आज चाहिँ हामी यो तपाईँको अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र काभ्रेको शाखा रहेको यो इटहरी सुनसरी 16 बालग्राम एसोसिएसनदेखि अलिकति थोरै भित्र मात्रै छ, त्यो हस्पिटलमा छौँ। यहाँ चाहिँ साना साना केटाकेटी जो जन्मिँदैखेरि चाहिँ अपाङ्गता भएर जन्मिनु भएको हुन्छ, उहाँहरूको खुट्टा चाहिँ बाङ्गो हुन्छ अनि हड्डीहरूको समस्या हुन्छ, त्यसको ट्रिटमेन्ट चाहिँ यहाँ हुन्छ। त्यसलाई क्लब फुट पनि भन्दो रहेछ, जसको चाहिँ खुट्टा पहिले नै जन्मजातै चाहिँ बाङ्गो भएको हुन्छ। आज हामी त्यो हस्पिटलमा छौँ। यदि तपाईँहरूको नानीहरूमा अथवा तपाईँहरूले चिन्नुभएको कोही रिलेटिभ्सहरूमा त्यस्तो समस्या देखिएको खण्डमा चाहिँ तपाईँहरूले ट्रिटमेन्टको लागि यो हस्पिटलमा उपचार गर्न सक्नुहुनेछ। यो चाहिँ सरकारी हस्पिटल भएको कारणले गर्दाखेरि यहाँको सेवा सुविधाहरू चाहिँ एकदमै न्यूनतम मूल्यमा रहेको हुन्छ र धेरै मैले थाहा पाएअनुसार उहाँहरू जब 12-13 वर्षकोसम्म नानीहरूको यहाँ चाहिँ ट्रिटमेन्ट गरेको पाइएको छ। उहाँहरूको ट्रिटमेन्ट चाहिँ एकदम सहजै तरिकाले र जसलाई चाहिँ सुजको माध्यमबाट चाहिँ एकदमै राम्रो ट्रिटमेन्ट भइरहेको चाहिँ यहाँ अब धेरै नानीहरू चाहिँ ठिक भएर जानुभएको। यदि तपाईँहरूको नानी अथवा तपाईँहरूले देख्नुभएको सर्कलमा कोही त्यस्तो जन्मजातै अपाङ्ग भएर जन्मिनु भएको छ, खुट्टा बाङ्गो अथवा हात बाङ्गो अथवा कम्मरको समस्या, कुनै पनि हाड जोड्ने सम्बन्धी समस्या भएको खण्डमा चाहिँ त्यस्तो खालको बच्चाहरूलाई तपाईँले यहाँ ल्याएर यो सुनसरी 16 इटहरीमा रहेको अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र काभ्रेको शाखामा ल्याएर तपाईँहरूले देखाउन सक्नुहुन्छ। Thank you.